एउटा कुरो स्पष्ट छ, अखिल आसाम गोर्खा छात्र सङ्घको, जबसम्म रहिस भाइको हत्यारालाई सजा मिल्दैन र अरुणाचल प्रशासनले दिएको दाबी मान्दैन, त्यतिखेरसम्म यो आन्दोलन चलि नै रहन्छ र योभन्दा पनि बृहत् तरिकाले जङ्गी आन्दोलन चल्छ भन्ने आशा छ।
We want justice! We want justice! We want justice! जय महाकाली! जय महाकाली! हत्यारा को फांसी दो, फांसी दो, फांसी दो, फांसी दो! पूरी करो, पूरी करो! हमारी मांग पूरी करो, पूरी करो! Arunachal Police, go back, go back! Arunachal Police, go back, go back! हत्यारा को फांसी दो, फांसी दो! हत्यारा को फांसी दो, फांसी दो! हमारी मांग
पूरी करो, पूरी करो।
Justice! मुर्दाबाद! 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 Justice! Justice! Police, go back, go back, go back, go back! हत्यारा को फांसी दो, फांसी दो, फांसी दो!
22 तारिकको दिन जुन चाहिँ एउटा मर्मान्तिक एउटा घटना अरुणाचलमा आउनुभयो, जे लोहित भ्यालीमा भएको थियो, हाम्रो रोहित भाइलाई अपहरण गरेर जुन चाहिँ हत्याकाण्ड, हत्या गर्यो, त्यो हत्याकाण्डलाई हामीले लिएर अरुणाचल गभर्मेन्ट र अरुणाचल प्रशासनलाई हामीले दाबी गरेका थियौँ जे फास्टेस्ट अदालतमा लगेर फाँसी माग गरेका थिए। अरू साथै एककालीन सहायताको लागि निम्ति एउटा डिमान्ड गरेका थिए। आज त्यो डिमान्ड फुलफिल नगर्नेले खातिरले गर्दाखेरि अरुणाचल र आसामको संयोग जति पनि रस्ता छ, आज हामीले पहिलोचोटि पहिलो चरणमा सातवटा गेट बन्द गरेर कार्यसूची लिएर गरेर गइरहेको छु। अहिले पनि अरुणाचल सरकारले कुनै पनि हाम्रो आवश्यक डिमान्डहरू यदि फुलफिल गर्नु कोसिस गरेन भने अनादिको दिनहरूमा योभन्दा भयङ्कर तालले अनिश्चितकालमा अरुणाचलको आसामको गेटहरू बन्द गर्ने कार्यसूची लिनेछ। धन्यवाद सर।
पाउँदैन तबसम्म यस्तै खालको आन्दोलन चल्छ भन्ने हामी थाहा छ र हामी आशा छ यो भिडियोलाई सक्दो सेयर गरेर रोहित भाइको न्यायको लागि भए पनि तपाईँहरूले एकबार यो भिडियोलाई सेयर गरिदिनुहोस् अनुरोध गर्दछु। धन्यवाद।